आज सबभन्दा दुःख लाग्दो पक्ष, जब झमक कुमारी आउनुभयो, उहाँको गलामा हामीले माला होइन विष पहिराइदिएका छौँ। यो अधिकार यो आयोजक संस्थालाई छैन। हाम्रा करसाब, हाम्रा प्रमुख जिल्ला अधिकारी, पूर्व प्रधान न्यायाधीशको गलामा विष छर्ने तपाईँ को हो? एउटा प्रश्न म गर्छु। यो भारतबाट ल्याएको माला हो, भारतबाट ल्याएको भनेर घृणा गरेको होइन। मेरो कपडा पनि भारतीय हो, तर यो माला टिपेका फुल टिपेपछि 10 दिनसम्म ओइलाउँदैन। तर हाम्रा बहिनी र हामीले मैले टिपेको माला बिहान उनियो भने बेलुका किन ओइलाउँछ? किन तपाईँ हामी कञ्चन मनले, कञ्चन भावनाले बाख्राको जुत्तामा, गौतमा, गोबरमा मारेको माला हुन्छ। यो मालामा विष हालिएको छ, त्यसको नाम हो फर्मालिन। यसका विरुद्धमा ताली बजाइदिनुहोस्। यो माला लगाउने अधिकार छैन। फुकाल्नुहोस् यो माला। मैले गाली गरेको होइन, यो चेत गरेको हो। हामी विषादी प्रयोग गरिरहेका छौँ। यो माला पानीमा चोबलेर तपाईँले बाल्टीमा हालेर छ्याप्नुभयो भने लाई मर्छ। त्यस्तो घातक फर्मालिन भन्ने विष प्रयोग गरिएको छ। यो चेतना भया जानकारी नभएर हो। विष प्रयोग गर्नु हुँदैन, यो चेत फर्किनुपर्छ। हामी बिर्तामोडको सारा फोहोर लगेर चारली सैनिक क्याम्प अगाडि लगेर थुपारिरहेका छौँ। धुवामा मुसालाई मार्न प्रयोग गरे जस्तो गरेर बिर्तामोडको फोहोर हामी जलाइरहेका छौँ। ओठ नागरिक समाज, ओठ नागरिक समाज, ओठ। यो गलत धन्दा र गलत प्रवृत्तिका विरुद्धमा नारा लगा। राजनीतिक दलका मन्त्रीजी र नेताजीहरू, तपाईँ ख्याल गर्नुहोला। तपाईँको घरमा त एसी होला, राम्रा राम्रा कोठाहरू होलान्, तर सडकमा हिँड्ने पर्यटकहरू, विदेशी पाहुनाहरू र सर्वसाधारण गरिब नागरिकलाई र जङ्गलमा बस्ने अजिङ्गर र त्यहाँका बारुला बिच्छे र त्यहाँका हरिण मृगलाई त्यहाँ धुवाँ लगाउने तपाईँ को हो?